दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले महोत्तरी जिल्लाको सम्सी नाकामा हामी उपस्थित भएका छौँ। सम्सी नाका 22 गतेदेखि र आज 25 गतेसम्म बन्द गरिएको छ। यो जिल्ला प्रशासन कार्यालयको यो विज्ञप्तिमा उल्लेख गरिएको थियो दर्शक। त्यसै अनुसार हामी यो सम्सीको सीमा क्षेत्रमा छौँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज बिहार राज्यको धेरै जिल्लाहरूमा चुनाव भइरहेको छ। सुरक्षाको दृष्टिकोणले गर्दाखेरि आज बन्द गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज पुरा सीमा नाका बन्द गरिएको छ, आवाजावत पुरा बन्द गरिएको छ। आज अन्तिम दिन हो दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ। उतातिर हाम्रो बिहार राज्यको प्रहरी प्रशासन उतातिर पनि बन्द गरिएको छ, जो तपाईँलाई म जुम गरेर देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। उतातिर पनि बन्द छ, यतातिर बन्द छ। सवारी साधन, आम नागरिक, आम पब्लिकहरूको लागि पनि बन्द गरिएको छ। शान्ति सुरक्षाको लागि मात्र बन्द गरिएको छ। आवात जावत पुरा बन्द गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, पुरा खाली ठाउँ छ, कहीँ कुनै गाडी आइरहेको छैन, कुनै व्यक्ति पनि आइरहेको छैन। यो पहिलेदेखि नै हाम्रो जिल्ला प्रशासन कार्यालयले नोटिस दिइसकेको हुनाले तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, पुरै बन्द छ। हामी यो सम्सी नाका छ, नेपाल भारतको यो बोर्डर छ, यो 10 गज्जा क्षेत्र छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। पुरा सुनसान अवस्थामा छ दर्शक, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो नागरिक सहायता कक्ष पनि छ, सशस्त्र प्रहरी बलको सुरक्षाकर्मी पनि हुनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। तर आज बन्द छ। आज बिहार राज्यको सीतामढी जिल्ला अन्तर्गत यो पर्छ हाम्रो यो बेला कन्हवाहरू। आज चुनाव भइरहेको छ बिहारमा, जसको कारणले गर्दाखेरि आज यो बन्द गरिएको छ। यो हाम्रो बेटी रोटीको पनि सम्बन्ध। यदि भारतमा यस्तो किसिमको चुनाव हुन्छ भने बोर्डर पनि नेपालको पनि बन्द हुन्छ। यदि नेपालमा त्यस्तो किसिमको चुनाव छ भने भारतीयले पनि बोर्डर बन्द गरेर राखेको हुन्छ र हाम्रो नेपालको पनि सुरक्षाको दृष्टिकोणले बोर्डर बन्द गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। कहीँ मान्छेको आवागमन भइरहेको छैन, पुरा सुरक्षाको दृष्टिकोणले त्यो बन्द गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, वास्तवमा तपाईँ हेर्न सक्नुहुन्छ यो बोर्डर आज सिल गरिएको छ, बन्द गरिएको छ। बिहार राज्यको केही जिल्लाहरूमा चुनाव आज अन्तिम चरणमा भइरहेको हुनाले गर्दाखेरि आज बन्द गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ, पुरा आज नाका बन्द छ। तपाईँको यो सम्सी नाकाको दुई तिनवटा गेट पर्छ, त्यो सबै बन्द गरिएको छ, आवात जावत बन्द गरिएको छ। आज बिहार राज्यको सीतामढी जिल्ला अन्तर्गत जति यहाँ हाम्रो छिमेकी जति बोर्डरहरू छ त्यो सबैमा आज बन्द गरेर राखिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ। यदि कोही व्यक्ति आएको छ भने इमर्जेन्सीलाई मात्र खुला गरिएको छ, हैन? जसको इमर्जेन्सी छ उसलाई मात्र जान आउन दिन्छ, जो भारतीय छ उसलाई मात्र हिजोसम्म आउन जाने दिने थियो, तर आज त्यस्तो छैन। आज पुरा बन्द गरिएको छ। आज बिहार राज्यको चुनाव भइरहेको कारणले गर्दाखेरि पुरा बन्द गरिएको छ, सुनसान अवस्थामा छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। नेपाल पनि सिल छ, उतातिर भारतीयले पनि सिल गरेर राखेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। एउटा व्यक्ति आवागमन भइरहेको छैन, आवात जावत पुरा बन्द गरिएको छ। यो शान्ति सुरक्षा हुनुपर्छ र गर्नुपर्छ पनि, हामीहरूको पनि दायित्व हो, प्रहरी प्रशासनको पनि दायित्व छ। हाम्रो बेटी रोटीको सम्बन्ध छ, तर हामी बोर्डरमा छौँ, एकअर्काको देशलाई सहयोग गर्नुपर्छ र हुनुपर्छ पनि। त्यस कारणले गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, आज पुरा यो सडक पुरा खुला छ, एउटा पनि भिडभाड छैन, कहीँ कुनै व्यक्ति मलाई भेटाएको छैन, म देखिरहेको छु दर्शकवृन्द, जो हेर्न सक्नुहुन्छ तपाईँहरू। आज हाम्रो बिहार राज्यको सीतामढी जिल्ला अन्तर्गत आज दोस्रो चरणको चुनाव भइरहेको हुनाले गर्दाखेरि यो बोर्डर सिल गरिएको छ, जो हेर्न सक्नुहुन्छ। धेरै सुरक्षाकर्मी पनि हुनुहुन्छ, उतातिर छ, यतातिर पनि छ, जो हेर्न सक्नुहुन्छ दर्शकवृन्द। आज हेर्न सक्नुहुन्छ, पुरा टाइट गरिएको छ, कुनै व्यक्ति आइ पनि रहेको छैन। यदि जो आउँछ उसलाई सम्झाएर हाम्रो प्रहरी दाजुभाइले उसलाई सम्झाएर पठाइदिनुहुन्छ। वास्तवमा चुनाव छ, कसैलाई जान पर्मिट दिएको छैन। यो आजदेखि होइन, वर्षौँ वर्षदेखि यस्तो रीतिरिवाज चलिरहेको छ। जब इन्डियामा चुनाव हुन्छ हाम्रो बोर्डर जाम हुन्छ, यदि नेपालमा चुनाव हुन्छ भारतीय बोर्डर जाम हुन्छ। यो आजदेखि भएको छैन, यो पूर्वकालदेखि आइरहेको हुनाले गर्दाखेरि आज पनि त्यस्तै अवस्थामा छ। आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, पुरा बोर्डर सिल गरिएको छ। यो ढट्टा सट्टाले मारिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर पनि छ र तपाईँको भारततिर पनि उतातिर पनि घेरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, आज आवागमन पुरा बन्द भएको छ। बिहार राज्यको चुनाव हुन गइरहेको छ। आज अन्तिम दिन हो।
आज दोस्रो चरणको चुनाव हो। पहिलो चरणको चुनाव समाप्त भइसकेका छ। आज दोस्रो चरणको चुनाव हुँदैछ, जसको कारणले गर्दाखेरि यो बोर्डरलाई बन्द गरिएर राखिएको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, सम्सी बोर्डर।